देशमा प्रधानमन्त्री को बन्दैछ भन्ने सबलाई चासोको विषय रहेको छ। बालेन शाह, हर्क साम्पाङ या रवि लामिछाने? कि राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रधानमन्त्री कसलाई हामी बनाउँदैछौँ?
बालेन शाह, त्यसमा कन्फ्युजन नहुन। त्यो गैर जिम्मेवार कुरा कसले गर्छ बाँकी कसैले पनि जनताले सहनेवाला छैन। मिडियामा बोल्दाखेरि संयमित हुन र पार्टीको लाइनभन्दा बाहिर मान्छेपछि कुरा नगर्न अनुरोध गर्न चाहन्छु। जुन जनताले उठाउन निर्मम तरिकाले हान्नेवाला छौँ हामी।
सबभन्दा पहिला कसलाई हान्नु?
तपाईँ हेर्नुहोस्, जो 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 संलग्न छ त्यसलाई हान्ने हो नि। जो जो हामीले के चाहन्छौँ, सुशासन, गुड गभर्नेन्सको कुरा गरिरहेको छौँ हामीले। देशमा सुशासन चाहिएको छ। एउटा नागरिकले कुनै पनि चाहिँ सरकारी कार्यालयमा जाँदाखेरि सरकारी कार्यालयको एक्टिभिटिज चाहिँ त्यो चाहिँ सुशासन सँग जोडिएको छ, सुशासन छ भन्ने कुरा फिल गराउनु पर्यो। भ्रष्टाचार र सुशासन मुखले मात्रै बोलेर हुँदैन। त्यसको लागि चाहिँ जुन पुरानो कार्यशैली छ त्यसको ड्रास्टिक चेन्ज गर्नुपर्छ। जुन ब्युरोक्रेसीको जुन काम गर्ने स्टाइल छ ड्रास्टिक रूपमा चेन्ज गर्नुपर्छ। यहाँ त्यही पाराले राजनीतिक हिसाबले चाहिँ परिवर्तन जनताले खोज्नुभयो। अब अरूको परिवर्तन हुनु कि नहुने, राज्यमा राजनीतिक तह बाहेक अन्य तहमा रहेका सबै चिजहरू, सबै चाहिँ तहका चाहिँ राज्यका संयन्त्रहरू चाहिँ परिवर्तन हुनुपर्छ, एकदम आवश्यक छ। खालि राजनीतिक व्यक्तित्व राजनीतिक दललाई मात्रै गाली गरेर हुँदैन। त्यो राजनीतिक बाहेकको जुन पोलिटिक्स बाहेकको जुन ब्युरोक्रेसीको जुन छ त्यो चेन्ज हुनुपर्छ। अब नो व्यक्ति परिवर्तन हुने तर प्रवृत्ति परिवर्तन नहुने, त्यो कुराको राम्रोसँग जनताले हेक्का गर्नुभएको छ। त्यो परिवर्तन हुनलाई म तपाईँहरूको मिडिया मार्फत अनुरोध गर्न चाहन्छु, होइन भने सहनेवाला छैन।
जस्तो अब बालेन शाह पनि प्रधानमन्त्री हुने हो कि नहुने हो भन्ने पनि कन्फ्युजमा रहेको छ। तपाईँहरूकै पार्टीका उपसभापतिज्यूले अस्ति मात्रै भन्नुभयो
होइन, त हाम्रो सभापतिले भने पनि छैन, उपसभापतिले भने पनि छैन, यो हावादारी गफ हो, सिधै। उहाँले थाहा छैन भनेको मलाई थाहा छैन भनेको भने गैर जिम्मेवार कुरा हो। त्यो गैर जिम्मेवार कुरा कसले गर्छ बाँकी कसैले पनि जनताले सहनेवाला छैन। धन्यवाद।
बन्छ भन्ने नै थाहा छैन भन्ने भन्नुभयो।
हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रधानमन्त्रीको उम्मेदवार वरिष्ठ नेता बालेन शाह, त्यसमा कन्फ्युजन नहुन, भ्रमको खेती नगर्न अनुरोध गर्न चाहन्छु। यो चाहिने नचाहिने कसैलाई।